78 सालका आब आइग्या काजबार, सुरुमी आई नागपञ्चमी, वाँछि ओल्क्या त्यार। ओल्क्याका केही दिन पाछा आइगै रक्षा पुनी, मनमा उमङ्ग आउँछ काजबार आया सुन्नी। भदौ कृष्ण पक्षैमी त गौरा आइजान्यै हो, यै साल लै उसी हालत झल्का लाइजान्यै हो। गौरा पाछा कुस्या औँसी पै आई तीज पञ्चमी, भदौभरि काजै काज नाच छमाछमी। न हाँसना झो न रुना झो जमाना यसोइ छ, न उत्साह न उमङ्ग गया साल जसोइ छ। काजबारकी राम हौस कोरोनाले लैग्यो, आआफनाइ भित्र बसी मान्नु पड्ड्या भइग्यो। काजबार त वर्ष दिनमी आउना रिटी घुमी, गयाले नफिर्ने रैछ यो मानव जुनी। उइ जिमी उइ हावापानी घुम्दा जुन बेल, जीव जति नफर्किआउन्या नियतिको खेल। काजबार मनाउँथ्यौं कति खुसी उमङ्गले, राम रयैन हौस रयैन ऐला ढबढङ्गले। सदाइँभरि यसै दिन कतिसम्म रन्ना, कभै त उमङ्ग साथ खान्या खेल्ल्या आउन्ना। खेलमाल अद्द पाइन भनी जन मान्या चिन्ता, निका प आउन्या हुन् कि उपरिका दिन त। ठुलो नभ्या नानोइ अद्दु नियमभित्र बसी, नियममी चल्ल्या मान्स त्यही हो बनारसी। ओल्क्या भन्नु खासमा हो दैगा बाघको त्यार, गाई थाक्यो भैँसो लै थाक्यो दैन भया क्यार। तबलै कोइ बात छैन अर्खा साल भैजाला, रिटी घुमी आउनी रयै ओ हजारी माला। ओल्क्या संक्रान्तिलाई दिन हो बुढी पन थाप्द्या, ग्वाला रे गोठाला सबै बुढी लाप्न लाग्द्या। असौजा 1 गते आउन्या बुढी पोल्ल्या दिन, आलो पालो काजबार आउन्या छिन छिन। बाँच्याले मनाउनु त्यार मद्या फर्किँदैन, समयकी घडी कभै कोइलाई पर्खिँदैन। म त हुँ अजम्बर भनी कोइलाई सुच्या जन, धैतक्दा पिता रे पुर्खा काँ गया हुन् पन। कसो छ संसारी चक्र सम्झी राख्नु काइँखी, जिउना छन्ज्या बनाइराख्नु मर्या रह्यो ताइँखी। जिन्दगी इसी छ भायौ, आज छ त भोल नाइ, नाम निशान छाडेर जानु यै भूमि तल्लामाइ। जसोइ आयो उसोइ गया, नाम निशान रयैन, मान्स चोला पाया जसो केइ पन भयैन। धन पैसा हातको मैला कीर्ति रया होइग्यो, रुप्यानको पोको बादी सँग कैले लैग्यो। पेट भोको जिउ नाङ्गो नरौ, यै हो ठुली बात, क्या बिन्ती लगाउनु छ र जान्या साइका गाथ। बाँच्नु रे बचाउनु भन्नु यै हो मानव धर्म, जसो आत्मा उइ परमात्मा बुझ्नु यै हो मर्म। सबैका मनमनमा आइजाउन् निकनिका भावना, ओल्क्या त्यार रक्षा पन्यौ गौरा शुभकामना, ओल्क्या त्यार रक्षा पन्यौ गौरा शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर, प्लट नम्बर 5, शिवटोल, कञ्चनपुर अच्याल माल बसान। ओल्क्या त्यार रक्षा पन्यौ रे गौरा पर्व शुभकामना भणबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई रुबस रचना कोसेलीकीलाई। यो महिना बत्तीसो थ्यो त आज यो महिना सकियो। भोल संक्रान्ति हो, ओल्क्या त्यार, भोलैका दिन बुढी लगै बाड्डान। बुढी बाड्डे दिनको ओल्क्या त्यारको शुभकामना छ। एक फेर माफी लगै माग्दौ, माफी चाहनौ, बेलीको कार्यक्रम पुरानोइ बज्यो। बेली एक के गल्ती भयो भने हामीले कार्यक्रम तयार पाड्या, मिति राखैया 4 महिना 31 गते राख्या, तर कार्यक्रम बजाउया हामीले 3 महिना 31 गतेको बजाया रहेछौँ। सबै रेडियोबठे बेली 3 महिना 31 गतेको कार्यक्रम बजाया रहेछ, 4/31 को बज्जु पड्डे। तैकीलाई माफी चाहनौ। बेलीको कार्यक्रममी हामीले जो जो रचना बेली हामीले सुणाउन खोजिरहेथ्या, उनै रचनालाई आज हम सुणाउन नार्यौ। क्याकि भण्या बेलीको कार्यक्रम त पुरानो बज्यो, त बेली प्रसारण हुनुपड्डे रचनालाई हामीले आज सुणाउने प्रयास गरिरहेछौँ। तैकीलाई माफी चाहनौ, कभै कभै इसी गल्ती हुन्छे। 4:31 हेद्दु पड्डेमी 3:31 हेरिया रहेछ, तैकीलाई आज एक फेर माफी चाहनौ। ओल्क्या त्यार शीर्षकमी वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना लगै तारा तारै सुणाइद्यौँ। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर अच्याल माल बसाहन, हिरामणि बिष्ट टोल मट्टे बराइल गाडा गोरागाउँ पुर्चोणी बैतडीको जरमथलो। ओल्क्या त्यार 2078 भणबर लेखिराइछ। मेरी माइत्या डिलासैनी प्यारी जरमथली, सम्झनौ चौबिसै घण्टा जाँलै करमथली। मैत्या देश गोरागाउँ मट्टे बराइल गाडा, हिरामणि बिष्ट टोल उच्च उच्च डाँडा। सिरैमती गुफा केदार रमाइलो कालझाडी, रौला केदार अल्ली पर ओखती मालगाडी। झलझली सम्झना आउन्छे नान्छनाकी मलाई, इजा बाबा मुखी लेखा आफू नलाइ नखाए। भदौ संक्रान्तिकी ल्याउन्या ओल्के त्यार लाडी, पैरौन्थ्या झकुली थेलको भौतै प्यारी माड्नी। 78की ओल्क्यापन आउनै लाग्या आब, सम्झनाको माया जाल सौगात सद्भाव। हुक्का चिलिम सुनके हार ओल्के तिहारको, भौती भौत शुभकामना सबलाई बिहारको। सबै भन्ना जेठो त्यार भन्नान जुपन, खानेपिने बट्कु भात सुगेरा जो छन। भगवानसँग बिन्ती मेरो जुलै मानव जाति, जर्म्या पछा स्वस्थ रहनु पोइ चढाउन पाती। अनमोल मान्सको चोला कर्मको साहुकार, बुद्धि बर्कतको पोको प्रभुको अवतार। स्वदेशप्रतिको माया संस्कृतिको काया, इजा बाबा जरमभूमि नबिसद्दु माया। मान्समाइ मानवता चाहियो त्यही ठुलो निष्कर्ष, महिला जाति आफ्नो फर्ज निमाउनु दिग्दर्श। आइपुग्यो त्यारको झाल भौतै लाला बेला, व्रत बस्या कम्मर कस्या पोइलाई भौतै हेला। महिला पुरुष बराबरी भन्या कोरा नारा, नक्कली धेकाउटी मात्रै भौतै अभिभारा। आजि कोइ जर्म्याको नाइथी महिलाको वेदना, सम्झन्या उपकार गद्या फर्क्याको चेतना। पुरुष प्रधान देश हाम्रो नारीलाई पर्दामाइ, पिजरा भित्रको सुगा हाँसिरन्छ रमाई। बेला बक त्यार त्योबार यिन त अमर छन, मान्स चोला मरिझान्छ जसै बेला कन। महिलाको निष्कर्ष भन्नु पतिव्रता धर्म, जोगाई राख्दो विपत्तिमाइ सम्झी नित्य कर्म, जोगाई राख्दो विपत्तिमाइ सम्झी नित्य कर्म। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले लेखिराइथ्यो ओल्के त्यार 2078 शीर्षकमी शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुरबठे। कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर। नित्य कर्म विधि, पूर्वाङ्ग पूजा, सन्तान गोपाल जप विधिदेखि व्रतबन्ध, विवाह, तुलसी विवाह, शिलान्यास, वास्तु पूजा, गौरा सप्तमी, गौरा अष्टमी पूजा, लाखबत्ती जलाउने विधि, शान्ति प्रकरण, दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। आकर्षक आवरण, ठूला अक्षर, मन्त्र तथा श्लोकहरूलाई क्रमबद्ध रूपमा राखी नेपालीमा पनि संकेत गरिएको। संकलक पण्डित दीर्घराज ओझा, सम्पादक पण्डित जयानन्द जोशी परमहंस, प्रकाशक पण्डित तीर्थराज ओझा। पुस्तक पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल, सन्तोषी टोल, धनगढी, सीताराम अवस्थी, बोराडाँडी, कैलाली, तीर्थराज ओझा, मौवा, डोटी, रामप्रसाद जोशी, देउरा बजार, बझाङ। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना छ। बेदकोट 7, घटालथान, झजपुरा, कञ्चनपुर अच्याल माल बसाहन, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। साउनकी 32 बाइगई ओल्क्यापन आइगई शीर्षकमी लेखिराइछ। साउनकी 32 बाइगई ओल्क्यापन आइगई, पञ्च महान सौबारकी बिदाबारी भइगई। हरिया पेला चुडा लाउना हरिये धोती पन, सौबार साउनको मैना खुसी हर्ष मन। साउनको सौबार ठुलो, पुसको आइत ठुलो, भगवानकी भक्ति ठुली, चेलीको माइत ठुलो। साउनका सौबारभरि शिवको अर्चना, शुद्ध मन पवित्र गंगा शिवहरि पर्छना। दम्पत्ति परेवा जोडी जैका मिल्ली बात, दीर्घ जीवन खुसी मन हाइरो बसी खात। साउन धान बयली खेल्ला खेतौन सरर, ज्ञानी पति पत्नी दुयै स्नान हर हर। उनै हुन् भाग्यवानी दम्पति जुड्याका, आजभोल भरौसा केइ नाइ पछालाई उड्याका। धन्य होई साउनका मास कठै तेरी सोराई, म पाल्लो धिनालो भैँसी लेसै पारो कोराई। चौतारीमा भारी रैगै थक्या जुमलीकी, तोइ साउन फर्केकी जनी उमेर घुमलीकी। ब्राह्मण खिरकी जिउनार 15 पैठकी, खिर खुवाउन दक्षिणा दिना भविष्य ऐसकी। शिलान्यास घरको अद्दा इसै साउन मास, देव मन्दिर दियो बत्ती पूजा अरी आश। बाच्या कर्मी जान्या धर्मी शुद्ध मैना साउन, ऋतु मास घुमेका छन् बेर लाग्दिन आउन। देलीद्वार नाग पूजा घरिना अरन्नी, धानचुटी असौज मास भकार भरन्नी। काजबार होइजना सुरु नाग पञ्चमीलाई है, सिउणाली गौराको पूजा व्रत बस पाइ है। कभै त साउनका मैना रक्षा धागो लाउना, कन्या रे पुरोहित गुरु दान दक्षिणा पाउना। भदौकी रमाइली गौरा असौजकी दशैं, रहडी हौसिया मन खुसी दैव गोसाइँ। वर्षा ऋतु आधा भइगै दिन होइ गया छोटा, भैँसाकी बाकली छाँच पत्याउलाका रोटा। छै ऋतुका 12 मैना रिटी फेरि आउना, यै जुनीका दानी मान्स निकी जुनी पाउना। एक दिन गयो दुई दिन गया, गयो बाह्रै मास, गया दिनकी बलहारी आउना दिनकी आश। रंगिलो भदौको मैना आउनी लोली बैना, यै जसो खेलको धनी अर्को मैना कोइन। बुढीको ठाङरो हान्ना ओल्क्या भदौ मास, देवभरौसी सुदूरवासी शिवगौरीको आश। बणाल बन्ढुनी मान्ना पूर्वेलीमा तीज, महतारी रे बुवा घरी आउना हान गीत। सुदूरको सुन्दर पर्व गौरा हो नारीको, गौरामा दुब धागो लाउना पवित्र सारीको। पतिको दीर्घायु होइजाऊ, बिरुडो पडिजाऊ, कुलदेवता रक्षा अरुन पोखलो चढिजाऊ। शिवालय पूजा हुन्छ चौथी चतुर्दशी, नौरता औरात बस्सा मन्दिरमा बसी। हाँसी खेली फर्की आस्याइ आजि साउन मास, गया दिन जे जसा भ्यालै आउना दिनकी आश। साउनकी अनारी रात जुनकिडीको राँको, म आसरा बसिरौँलो फर्की आए छाँटो। साउनको उपमा लेख्या आफ्ना मनकी बात, शुभकामना गौरा पर्वो ऐल जोड्या हात, शुभकामना गौरा पर्वो ऐल जोड्या हात। साउनकी 32 बाइगए ओल्क्यापन आइगए शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रुबस रचना कोसेलीकीलाई। आज मसान्ति भए, यो महिना 32 थ्यो त 32 लगै निगए। भोल ओल्के त्यार छ, ओल्के त्यारको शुभकामना छ। भोलैका दिन बुढी लगै बाड्डाहन्, ठिक्क एक महिना पिछाडि असौजका संक्रान्तिका दिन बुढी पल्लाहन्। बुढी बाड्या त्यार रे ओल्के त्यारको शुभकामना छ। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग 12 लाखै बढ्ती श्रोता हुनान ऐल हुक्का चिलिम सुणिबसेका। हुक्का चिलिमलाई सुदूरपश्चिमका पाँच रेडियोबठे सुन्न सकिन्छ। रेडियो महाकाली एफएम कञ्चनपुर, रेडियो सुदूर संचार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुलाबठे। युट्युबमी गएबर हुक्का चिलिम खोज्यो भने संसारभरि जसै कुना लगै सुन्न सकिन्छ। डम्बरी भट्टजीले एक रचना लेखिराइछ, मन लागि पहाडकी सोराई रैबारले चढी शीर्षकमी यो रचना सुणाइहाल्लौ।
केलाडी अजयमेरु गाउँपालिकाको जरमथलो, अजयमेरु गाउँपालिका पाली डडेलधुराको घर, अच्याल दैजी 3 कन्चनपुर बसान माल रे पहाडकी सोराई लागि भणबर लेखिराइछ। जाइताइ हरियाली पट्ट बर्खाको सिजन छ, पहाडकी गैली सोराई हृदय भिजन्छ। पाकेर पहेँला हुन्ना नास्पातीका फल, जाइँ ताइँ मूल फुटी बगिरह्यो जल। रुखमै पेला रे राता पाकिरह्यो हुन् आरु, सम्झना पुराना दिनकी सोराई माणिक्यारु। कंस काउन बीच धान ड्याली हुन्ना तिल, हंस घुम्दो पहाडमै याँ बुझ्दैन दिल। काइँ गजाल हरिया पट्ट काइँ गोरुका चर, सम्झना पहाडकै आउँछ मन र नयन थिर। साल्ली रुख आगला काटी हुन्ना खुट्का खुट्का, गया दिनकी सम्झनाले मनमै लाग्दा झट्का। काइँ होलो कुइडो लाग्या काइँ पहेँलो घाम, रमाइला पहाडका डाँगा सदाइँ आउँछे फाम। हरहर उडेका धान खेतका गडा कुना, पहाडका झल्का आई यो हृदय छुना। ठाङ्गरा गैंटेका हुन्ना बेला लहरामा, चडाचुडी बासिरन्ना घडी पहरामा। कोपिला लागेका हुन्ना हजारीका फूल, आजभोल सँगर्या हन्ना सुक्या पानी मूल। कोइ हुन्ना बोयाका गत काइँ भट्ट रे मास, काइँ हुन्ना गजाल बाड्या गोरभैँसाकी घाँस। ठुल्ठुला घोगाका बोट बाली पोकायाका, कोसो लाग्या खाइराखन्ना पन्छी भोकायाका। अगास उडन्या पन्छी यै रुख उइ रुख, भुरभुर उडेका हुन्ना चारो बोकी मुख। काग बोललो काका अरी कुइयाँ कुर्र कुर्र, सिन्टोला क्याउ क्याउ अरी गेडा चिर्र च्यार्र। तितरा तित्रिक्क बासा भोक्को चडी भोक्कै, जन्म्या थली खाइ खेल्याको याद आउँछे झिक्कै। कानैनी सुणिन्छ डाको खोला सुसायाका, सम्झना छन् मनभरि आँखा रसायाका। धिपधिप बालली बत्ती साँझकी जुनकिडी, त्यो तस्बिर सम्झिरहन्छ यै मेरा मनभरि। कुला पानी छल छल खेती चला टम्म, हृदयमा सम्झिरहन्छ पहाडकी रमझम। डाङ्गा डोइला हावा चल्लो साल्लीकी सुसाट, खोला नाला पानीसँगरी गाडकी गुगाट। हरिया वन पाखा हुन्ना गाईगोरुकी चर, अगाइबर गोलमटोल बसा आउना घर। ओराला घोडाका खाँकर छनछन छन्कना, भैँसीका ठुल्ठुला घाँडा पातला रन्कना। बर्खाकी हरियाली जस्या सबै पलुइ रया, साँच राखुलो सदाइँभरि मुटुभरि माया। म्वालैनी धिन्यौ भैँसा छाँच होली बाकली, दुध घटाई मिठी खिर घर घर पाकली। कोइ पकाउना खिर मात्रै कोइ पकाउना लाउन, हरियाली बरिखा मास शुभ भए साउन। देवस्थान धामकामबर गइ हुन् अनार रात, डर भर केइ नमाणी छडी समाया हात। समय फेरियो आब साउन 15 बटी, रात जाली बड्डी बड्डी दिन आउना घटी। पहाड अरन्त्या काम कम्मर कसी कसी, बिमारको पोको भयो माल बसी बसी। सम्झना पहाडकी आउँछे भुल्लैन कभै, सम्झनाले दुई आँखर लेख्या आज तबै। एकै ठाउँ मुस्किल हुन्छे घरधन्दा टाल्लाकी, अलग अलग ठाउँमी जानु यै पेट पाल्लाकी। जैकुना गयालै भूमि म कसेरी भुल्लो, यो परानी रात दिन तेरी कोल डुल्लो। म्वाली गाउँ बैतडी मेरो माइत डडेलधुरा, सम्झना यो मुटुभित्र घुम्या ठाउँकी पुरा। जिल्ला पड्यो डडेलधुरा कर्मभूमि पाली, मुटुभित्र सजाइराख्यौँ बुढी माया जाली। रक्षा अरे जगन्नाथ समय जिद्यौ कुल्या, हात जोडी बिन्ती छ माटी मलाई जन भुल्या। सम्झना छ इष्टमित्रौ सम्झना गाउँभरि, इष्ट कुल्या दाइन होइरौन् भया अजम्बरी। भगवानकी दृष्टि पड्जाउ संसारका सब कुना, खाइखेली बसेकी भूमि सम्झना दुई गुणा।
पैल्ली ढोग इजा बालाई, दोसरी मान्यजनलाई, प्यार बोकी चिलिम चढी गए तन मनलाई। पहाड घुमेर आयै 8-5 की रात, पहाड है प्रसाद ल्यायै आउन्या बेला हात। तै हो लाक्या तै रै बारो जुगौँ जुग जिरै, माल पहाडकी खबर हुक्कामै दिरयै। दिमागमै घुमिरन्छे सम्झनाकी घडी, रैबार दिए रैबार ल्यायै ओ चिलिम चढी। 6 महिना पछाकी भेट ओ चिलिम चढी, बिमारले सतायो मैलाई भौतै आपत पडी। हौस्यानका लेखेका आखर चिलिममै सुड्डी थ्यौँ, मैले लेख्द सकिन भणी मनैमा गुड्डी थ्यौँ। कभै लेखी पठाइदेऊलो चिट्ठीका आखर, दबाईका भरको जीवन आएले जाँगर। दिनै रौलो चिट्ठी लेखी सक्या तार तार, ऐललाई छुट्टी जानौ सबलाई नमस्कार, ऐललाई छुट्टी जानौ सबलाई नमस्कार। दैजी 3 कञ्चनपुरबठे डम्बरी भट्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई, मलागी पहाडकी सोराई रैबार ल्यायै चढी शीर्षकको खुबै रुबस रचनाकीलाई। खुबै निका शब्द आखर थ्या रे आखिरीमै बिमार होइबर 6 महिना हुक्का चिलिममी उपस्थित नभएको कुरा लगै लेखिराइथ्यो। भगवानसँग प्रार्थना बिन्ती छ, तमरा समैजी देवतासँग लगै बिन्ती छ कि तमलाई कभै लगै बिमार जन सताउ, तमरा हडमी सदान सन्चो रैरौ, सदान सुख मिलौ तमलाई। हमरो भगवानसँग बिन्ती छ। यसरी है तमरा साहित्यिक रचना कोसेली लगै हम सुन्न पाऊँ, पढ्न पाऊँ, आशा लगै छ, बिन्ती लगै छ। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भणेले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब हुक्का चिलिमकीलाई भणी छुट्याएको जम्मा जम्मी 6 मिनट मात्रै बाँकी छ। 6 मिनट भितरी एक रचना सुणाउनाउ, छन्दको रचना छ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको, भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा अच्याल बस्साहन् रे ओल्क्या संक्रान्ति भणबर लेखिराइछ। आइगयो ओल्के देउखला टल्के गाइहाल धुमारी, सुदूरका साइबहु डोट्याल पाइकहु बलाइ छ तमरी। परभातै उठी नाउँ धुनी जुटी घाँट बजाई साँक बजाई, गोराका खला लाइहाल चैत खेलुँ सजाई सजाई। खुलिग्या भायौ देउताका पर्व धुपाल दिपाल, अगौत्या जस्या लपक हाल्ला पाइला उसाइ चाल। समुद्र ओल्को गंगाको छल्को महतारी यै धरती, जन गर भायौ मुल्यौ लपन सुणिहाल अर्ती। लौ गाबा काट भादली माझ गदगद उमाल, पातले ढाकी नुन हल्दो हाली सेक्वाले भुट्याल। लौ बुढी बाड्ड निजानौ हिट पुराना चालाको, यो बुढी बाड्या चलन चल्या श्रीकृष्ण पालाको। गाई बाच्छी पाल बुढी लै पाड ग्वाहार ग्वाहार, एक महिना पछा तै बुढी पोल्लाई आइजाली बाहार। फाग गाउनिन इजु खेल बैना दिजु बचाउनिन संस्कृति, धन्य हो मेरो डोटेली चाला हाँस्याकी प्रकृति। बजिग्या दाइन रुबसी साइन रुडीतुडी रुइसिंह, लौ पूजापाठ होइजानो आब हमरा शिवलिङ्ग। सयानासित भयाकी अर्ती हाम्ले लै साँचो छ, आफ्नो डाको आफ्नी भाका पछ्याणी बाँच्चु छ। आइगयो भदौ छाइ गदाउँ गदाउँ भैँसोली चोखिग्या। जोतेका मुणा पोलखाना घोगा काम भौतै सकिग्या। ल्या बुढी काँ छ थैलाकी छाँच धैबेल्या खण्याइ त। चालै त धुलो बालै त चुलो दुई रोटा भड्याइ त। टामिहाल मन भोटो रे चोलो डेउडा खेल खेलुला। पैताला चाली अङाल्ची हाली तिर्सना रेलुला। हबेली बाला कण्ठ श्रीमाला पैरी लौ टल्काउला। लाइहाल बौज्यू गामन आजै पछ्याण झल्काउला। भरड्या बज्या लिपनी अद्दा दार खोली भराड। देउताकी शक्ति पवित्र भक्ति यै डोटी सोराड। लौ आस भायौ बाडुली लाया लाहुरे देशका। झल्कना सुइना रहडी मैना पुतली भेषका। नक्ताड कामी लौ साउली थामी रित होइजाऊ भात होइजाऊ। ओ गोरा इजा बिरुडा भिजाउ शिवकी जाँत होइजाऊ। दुबाकी जनी चौडी हौ मेरी डोटेली संस्कृति। सुनकी चडी रिटन्या छडी जिरैजाऊ प्रकृति। सुनकी चडी रिटन्या छडी जिरैजाऊ प्रकृति। ओल्क्या संक्रान्ति शीर्षकको झ्याउरे छन्दको रचना थ्यो देउडा साहित्य रतन डेउडिया केशव पाण्डे आँसुजीको। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ला सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा अच्यालको बसाइ। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन डेउडिया केशव पाण्डे आँसुजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई सँगै बसिबर सुण्दिया हुनाले, साथ दिया हुनाले तमरलाई चिउणाइकी बलाइ छ। भोल ओल्के त्यार छ, ओल्के त्यारको शुभकामना, बुढी बाड्या त्यारको शुभकामना। ऐल छुट्टिनाउ, भोलै भेटला। नमस्कार।